नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई तीन चारवटा टपिक लिएको छु। फर्स्टमा त फन्डामेन्टलमा अस्तिको हप्ता मैले ब्याङ्किङको मात्रै देखाइदिएँ भने आज तपाईहरुलाई अरू अरू इन्डेक्सको पनि, विकास ब्याङ्कको, माइक्रो फाइनेन्सको, अरूको पनि देखाइदिन्छु। र अब जस्तै कि अहिले वैशाख हो, अब जेठ लागिसकेपछि वैशाखको अन्तिममा अथवा जेठको पहिलो हप्ता चाहिँ हामी जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ अब म्युचुअल फन्डलाई पनि तपाईँले वाच गर्नुपर्ने हुन्छ। अरू बेला वाच नगरे पनि यो 3 महिना चाहिँ तपाईँले एकदमै धेरै वाच गर्नुपर्ने भनेको चाहिँ इन्डेक्स भनेको चाहिँ म्युचुअल फन्ड हो। त्यसले म्युचुअल फन्डलाई कसरी हेर्ने त्यो पनि म तपाईँलाई देखाइदिनेछु। सँगसँगै टेक्निकल एनालाइसिस छँदैछ, त्यो टेक्निकल एनालाइसिसमा पनि हामी बेस्ट हुन्छौँ, के गर्दाखेरि ठिक हुन्छ र कुन पोइन्ट के हो त एकदमै बेस्ट हो भनेर सबै कुराहरू हामी हेर्छौँ। र सँगसँगै यो हप्ता हामीले अनलाइन क्लास सेड्युल गरेको छौँ। यदि तपाईँहरूले अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने तपाईँले यो हप्ता चाहिँ सन्डेदेखि जोइन गर्न सक्नुहुन्छ। र म अब स्लाइडमा आउँदैछु अथवा स्क्रिनमा आउँदैछु। स्क्रिनमा आउँदाखेरि हामी गुगलमै जान्छौँ। गुगलमा गइसकेपछि नेप्से अल्फामै जानुहोस्। नेप्से अल्फामा जानु भने नेप्से अल्फाको पार्टमा चाहिँ फर्स्टमै नेप्से अल्फाले तपाईँलाई देखाइदिएको छ यहाँ, जस्तै कि यहाँ सेक्टर, जस्तै कि कुनै फाइनेन्सियल पब्लिस भइसकेको छ भने क्वार्टरको नै यहाँ तपाईँले पब्लिस गरिदिएको छ उसले। भनेपछि यदि हामीले ब्याङ्किङमा तपाईँले यहाँ क्लिक गर्नु भने ब्याङ्किङको मात्रै देख्नुहुन्छ र तलतिर स्क्रल गर्न सक्नुहुन्छ तपाईँले। यहाँ राखिदिएको छ एबभ एक्सपेक्टेसन, बिलो अनि विदिन एक्सपेक्टेसन तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ सबैभन्दा बढी इपिएस पब्लिस गरेको भनेको चाहिँ एससिबी, इबिएल, नबिल, पिसिबिएल, एडिबिएल, एनआइसी। त्यो हिजो अस्तिको पनि हामी यहाँ डिस्कस गऱ्यौँ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ फाइनेन्सको सबभन्दा बढी चाहिँ पब्लिस गरेको भनेको चाहिँ एमफिल हो, जुन चाहिँ छ। त्यसमध्ये हेर्ने भने यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ एमफिलले लगभग 14.90 को इपिएस के गरेछ, पब्लिस गरेको छ। त्यसै गरी विकास ब्याङ्कमा तपाईँले चेक गर्नु हो भने सबभन्दा बढी इपिएस पब्लिस गरेको चाहिँ एमएनबिबिएल छ। एमएनबिबिएलले के गरेछ भन्दाखेरि सबभन्दा बढी चाहिँ इपिएस के गरेछ, पब्लिस गरेछ। भनेपछि सबैभन्दा इन्डस्ट्रीको चाहिँ सबभन्दा टप भन्ने कुन भयो त एमएनबिबिएल, फाइनेन्सको एमफिल भयो। र त्यसै गरी तपाईँले माइक्रो फाइनेन्सको अहिलेसम्मको पब्लिस गरेको मध्येमा चाहिँ जिएलबिएसएलले लगभग 29 को इपिएस के गरेछ, पब्लिस गरेको छ। यहाँ ग्रोथबाट पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँ ग्रोथबाट सबभन्दा धेरै भनेको चाहिँ फरवर्डले, जुन चाहिँ 167%ले के गरेछ, ग्रोथ गरेको छ भने ग्रोथ साइडबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ र रिपोर्टेड इपिएसको हाईबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यहीँ हेर्ने भने हाइड्रो पावरको चाहिँ जम्मा एउटा मात्रै छ एनएचपिसीले पब्लिस गरेको, जुन चाहिँ माइनसको छ। त्यसै गरी लाइफ इन्सुरेन्सले तपाईँले हेर्ने भने चाहिँ एसजे यो एउटा मात्रै पब्लिस गरेछ, जसको चाहिँ 8.67 को के गरेछ, रिपोर्टेड पब्लिस गरिसकेको छ अथवा इपिएस पब्लिस गरेको छ। भनेपछि यो त भयो के त भने नि नर्मल्ली फन्डामेन्टलबाट तपाईँले हेर्दाखेरि चाहिँ के के प्यारामिटरबाट हेर्ने त्यो कुरा तपाईँले चाहिँ हेर्नु पर्यो। र अर्को सेकेन्डमा मैले तपाईँले के भने भने अब वैशाखको अन्तिममा र जेठको पहिलो भनेको चाहिँ तपाईँले म्युचुअल फन्डलाई पनि वाच गर्नुपर्ने हुन्छ। यो जेठ असार भित्रमा तपाईँले जेठ र असार 2 महिना तपाईँले के गर्नु पर्यो, एकदमै म्युचुअल फन्डलाई तपाईँले वाच गर्नु पर्यो। यदि तपाईँसँग केही स्टक्सहरू छ, स्विचिङ गर्नुपर्ने छ भने तपाईँले बेटर के हुन्छ भन्दाखेरि यतिखेर तपाईँले म्युचुअल फन्डमा स्विच गर्नुहोस्, केही राम्रो तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ बेनिफिट पाउनुहुन्छ। अब म्युचुअल फन्ड त स्विच गर्ने, तर केमा स्विच गर्ने त भन्यो भने यहाँ जानुहोस् र म्युचुअल फन्ड पर्फर्मेन्स छ। यहाँ म्युचुअल फन्ड पर्फर्मेन्समा तपाईँले जानु हो भने सबैभन्दा बढी सेलेक्सन गर्ने प्रोसिड्युर भनेको दुईवटा सेलेक्सन हो, दुईवटा अथवा तिनवटा स्टक अथवा स्क्रिप्ट तपाईँले राख्नुपर्ने हुन्छ। भने यहाँ जानुहोस्, यहाँ गइसकेपछि तपाईँले सबैभन्दा बढी चाहिँ डिस्काउन्टेड भएको, जस्तै कि 22%, 20, सबैभन्दा बढी डिस्काउन्टेड भएको भनेको चाहिँ 22.42 आएको छ। अनि चाहिँ कुन छ भने एनआइसिबिएफ छ, जसको चाहिँ न्याभ 10.26 छ। तपाईँले अहिले चाहिँ कतिमा पाइराख्नुपर्छ भने नि 7.96मा तपाईँले पाइराख्नुपर्छ। भनेपछि अहिलेसम्मको चाहिँ यो लिनुहोस् अथवा एनबिएल ग्रोथ फन्ड छ, जुन चाहिँ तपाईँले 7.85मा पाइराख्नुपर्छ र 10.08को के छ यसको न्याभ छ। भनेपछि तपाईँले दुईवटा कुरा के गर्नु पर्यो, एकदमै विचार गर्नु पर्यो। अहिले मैले के भने भन्दाखेरि यदि तपाईँ स्टकमा इरिटेट भएर बसिराख्नुपर्छ भने right time to invest in mutual fund र म्युचुअल फन्डमा इन्भेस्ट गर्दाखेरि चाहिँ सबैभन्दा बढी फर्स्ट एउटा स्क्रिप्ट केलाई चुन्नुहोस् भन्दाखेरि चाहिँ डिस्काउन्टेड भएको चाहिँ बढीलाई चुज गर्नुहोस्, जुन चाहिँ 22.42 छ अहिलेको आजको डेटसम्ममा। अब भोलि कति हुन्छ तपाईँले चेक गर्दै गर्नुहोस्, त्यसलाई तपाईँले हेर्नुपर्ने हुन्छ। अर्को स्टक तपाईँले अर्को स्क्रिप्ट तपाईँले चुज गर्ने भनेको डिस्ट्रिब्युटेड डिभिडेन्डबाट जानुहोस्, जुन चाहिँ तपाईँले यो चैत्रसम्मको पब्लिस गरिसकेको छ, अब वैशाखको गर्दैछ। जस्तै वैशाखमा जुन गर्यो यसले यसरी नै सबैको पब्लिस गर्छ। यसरी सबैको पब्लिस गर्दाखेरि चाहिँ सबैभन्दा बेस्ट चाहिँ सबैभन्दा धेरै कुन आउँछ, जुन धेरै आउँछ त्यो तपाईँले के गर्नु पर्यो भन्दाखेरि सेलेक्सन गर्नु पर्यो। यो चैत्र र वैशाख हुनु भएन, सबैको वैशाखको आउनु पर्यो। अनि वैशाखको माध्यमबाट तपाईँले एउटा बेस्ट चाहिँ यहाँबाट स्क्रिप्ट तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि म्युचुअल फन्डको स्टक तपाईँले छान्न सक्नुहुन्छ। र लिँदाखेरि तपाईँले हेर्ने जस्तो कि यहाँ दुईवटा छ, यो ओपन इन भयो, यो चाहिँ क्लोज इन भयो। लिँदाखेरि जहिले पनि तपाईँले के लिनुहोस् भन्दाखेरि चाहिँ क्लोज इनलाई फोकस गर्नुहोस्, जुन चाहिँ तपाईँले के पाउँछ डिस्काउन्टेड प्राइसमा पाउँछ। ओपन इन तपाईँले के पाउँदैन भन्दाखेरि चाहिँ डिस्काउन्टेड प्राइसमा पाउन्न। एसआइपी गर्दाखेरि चाहिँ बढी जसो के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले ओपन इनलाई फोकस गराउँछन् म्युचुअल फन्डहरूले अथवा कुनै पनि क्यापिटलहरूले। अब यो त भयो तपाईँले लगभग दुईवटा कुरा भने मैले अहिलेसम्मको फन्डामेन्टल फाइनेन्सियल पब्लिस गरेको बेस्ट र अबको मुभ भनेको चाहिँ तपाईँले बेटर चाहिँ म्युचुअल फन्डमा मुभ गर्नु चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ बेटर देखिन्छ। अब त्यसै गरी हेर्ने भने अब म आएँ यहाँ टेक्निकल एनालाइसिसको चार्टबाट हेर्दाखेरि चाहिँ के देखिन्छ, कुन कुन जाने भन्दाखेरि चाहिँ हामी अस्ति के गर्ने भन्दाखेरि चाहिँ लगभग यो ए, यो बी, यो सी छ। यो सीको पोइन्ट भनेको तपाईँले यो मैले के भनेको भन्दा एकदमै स्ट्रङ छ, यो त्यति सजिलो चाहिँ तपाईँले ब्रेक दिँदैन। त्यही भएर तपाईँले हेर्नु भने 2-3 दिनको जुन क्यान्डल छ त्यो क्यान्डल चाहिँ देखिराख्नुपर्छ। र यो ब्याकबाट पनि तपाईँले हेर्दाखेरि चाहिँ यहाँ थुप्रैचोटि ठोकिएको छ, जुन चाहिँ मैले पहिले पनि भने। यो थुप्रैचोटि ठोकिएको हुनाले गर्दाखेरि चाहिँ तपाईँले 1960 को पोइन्ट भनेको चाहिँ एकदमै के हो त भन्दाखेरि स्ट्रङ मानिन्छ। तपाईँले यहीँ पनि एरियाबाट पनि तपाईँले चेक गर्न सक्नु भने एरियाबाट पनि यो पोइन्ट जुन छ यो पोइन्ट भनेको एकदमै के मानिन्छ भन्दाखेरि स्ट्रङ मानिन्छ। तपाईँले पास्ट पनि हेर्न सक्नुहुन्छ, यसबाट तपाईँले पास्टको जुन छ थुप्रैचोटि के गरेछ भन्दाखेरि चाहिँ यहीँबाट बाउन्स भएको छ। भनेपछि अबको स्ट्राटेजी तपाईँले के लिनु पर्यो भन्दाखेरि चाहिँ यदि यहीँबाट फर्किन्छ भने एकदमै के हो त बेस्ट हो, किन यसले सी कम्प्लिट गर्यो। र अब पहिले हामीले के भनौँ भन्दाखेरि चाहिँ यो जुन पोइन्ट छ, यो जुन छ यो 1 भयो, यो एबिसी 2 भयो, अब के जान्छ त भने नि 3 को वेभ जान्छ भनेर हामीले एजम्सन गरेको छौँ। तर यो ए हो, यो बी, यो सी हो भने तपाईँले यही जुन पोइन्ट छ 1960बाट के गर्नु पर्यो, बाउन्स गर्नु पर्यो। यदि 1960बाट बाउन्स गर्छ भने तपाईँले धेरै अहिलेसम्म तपाईँले चाहिँ धेरै इरिटेट भइसक्नुभएको छ भने तपाईँले यहाँ म देखाइदिन्छु। जस्तै कि जहिले पनि के हेर्ने भन्दाखेरि चाहिँ हरेक मुभमा तपाईँले हेर्दाखेरि चाहिँ यो मन्थली क्यान्डल आयो मैले यहाँ नन स्टप तपाईँले कुनै पनि मन्थली क्यान्डल ग्रिन भएको छैन, सिधै के आएर तल तल आएको छ। भनेपछि यही मात्रै मन्थ हो जुन चाहिँ के गरेछ भन्दाखेरि 2 महिनासम्म चाहिँ 3 महिनासम्म तपाईँले यही पोइन्टमा देख्नुपर्छ। यो पनि यही पोइन्टमा अड्कियो, यो मन्थ पनि यही मन्थ अड्कियो र अहिलेको मन्थ पनि के गरेछ यही मन्थमा अड्किन्छ। भनेपछि यदि यहाँबाट बाउन्स हुन्छ भने तपाईँले लगभग के सकिन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ लोवर हाई लोवर लो थियो भने यसले के बनाउँछ भन्दाखेरि हायर लो बनाउँछ। भनेपछि ट्रेन्ड रिभर्सलको के गरेछ भन्दाखेरि सङ्केत देखिरहेछ। तर कति चाहिँ हुनु भएन भन्दाखेरि चाहिँ 1960 भन्दा के हुनु भएन, बिलो आउनु भएन। 1960बाट बिलो आउँछ, क्लोजिङ दिन्छ भने तपाईँले फेरि पनि के त भन्दाखेरि यही प्याटर्न बन्छ अथवा यही प्याटर्न हो कि भन्ने एजम्सन गर्न सक्नुहुन्छ। भनेपछि सबै पार्टबाट तपाईँले हेर्दाखेरि चाहिँ यो चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँले बेस्ट देखिन्छ। र अर्को भनेको चाहिँ अर्को प्याटर्न पनि म तपाईँलाई देखाउँदाखेरि चाहिँ सबैभन्दा राम्रो कन्फर्म गर्न आँट्दाखेरि चाहिँ तपाईँले यो माइक्रो फाइनेन्सको जुन क्यान्डल छ, यो माइक्रो फाइनेन्सको क्यान्डल भनेको चाहिँ यहीँ हायर लो कन्फर्म गर्न खोजिरहेछ। तर कतिखेर भन्दाखेरि यदि योभन्दा माथि बस्यो भने चाहिँ के हो त एकदमै पोजिटिभ। भनेपछि यतातिर हेर्ने भने तपाईँले लगभग मन्थलीमा ट्रेन्ड लाइन पनि के गरेछ यसले ब्रेक गरेर बसिरहेछ। भनेपछि मन्थलीमा ट्रेन्ड लाइन पनि ब्रेक छ, हायर लो कन्फर्मेसन छ भने सबैभन्दा बेस्ट इन्डेक्स तपाईँले हेर्ने वाच गर्ने हो भने तपाईँले माइक्रो फाइनेन्सलाई तपाईँले छोड्दै नछोड्नुहोस्, एकदमै के हो त बेस्ट हो। त्यसै गरी फाइनेन्सलाई पनि तपाईँले हेर्ने भने ल यो जुन माथिको पोइन्ट छ यो पोइन्ट तपाईँले क्रस गर्न दिनुहोस्। यदि यो पोइन्ट क्रस गर्छ भने तपाईँले एकदमै धेरै बढ्ने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि जसरी यहाँ घटेको छ त्यसरी के गर्छ योभन्दा माथि जान सक्ने के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि इन्डेक्समा पनि हेर्दाखेरि चाहिँ फाइनेन्स भयो, माइक्रो फाइनेन्स भयो, अब विकास ब्याङ्कको इन्डेक्स पनि हेर्ने भने लगभग के देखिन्छ भन्दाखेरि चाहिँ यो पोइन्ट जुन छ यो पोइन्ट हाई लोको पोइन्ट हो, तर योभन्दा माथि कन्फर्म गर्नुपर्छ। र ट्रेन्ड लाइनबाट पनि तपाईँले हेर्ने भने यो अप ट्रेन्डमा छ, अहिलेसम्म चाहिँ ट्रेन्ड ब्रेक गरेको छैन। तपाईँले यही पोइन्टबाट तपाईँले हेर्नु भने लगभग यो जुन छ यसको ट्रेन्ड यहाँसम्म छ, यसरी नै ठोकिँदै ठोकिँदै के गर्छ भन्दाखेरि अप गइरहेछ। भनेपछि यसको ट्रेन्ड के देखिन्छ, अप देखिसकेको छ। भनेपछि सबैकोबाट हेर्ने भने ब्याङ्किङ मात्रै हो जुन चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म डाउनग्रेडेड छ। र यसमा पनि मैले बारम्बार तपाईँले के भनिरहेको छु भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ यो जति